ल खोइ चम्चा खोइ त, हामी चाहिँ छ हो ल चम्चा त्यो यहाँ हेरौँ न कति लेखाएर रहेछ, कति चम्चा लेखेर रहेछ यसलाई।
भित्र छ। कति चम्चा हाल्ने?
पहिला हप्ता भन्नु यहाँ लेखेको छ कि 90 ml 3 चम्चा अरे।
3 चम्चा हाल्ने।
यहीँ लेखेको छ 90 ml 3 चम्चा नि भनेपछि पानी खै यहाँ यसमा ए 90 100 ml भनेपछि
दुई चम्चा, दुईवटा अलिकति हाल्दो रहेछ दिदी।
दुईटा र यति
यहाँ 100 ml लेखेको छ, दुईवटा तिनवटा चम्चा भने अलिअलि नभरेको हाल्नु न तिनवटा।
हाल्ने।
त्यो नपोखाइकन हाल्नु। बच्चा पनि यहाँ बसिरहेको छ,
पोखन नगरिकन हाल्यो।
यसलाई दुध नपुगेर कति भयो, दुईवटा भयो।
अहिले खानु पर्ला भनेर नि।
अलिअलि नभरेको तिनवटा हाल्नु ल। अनि त्यो पछि उ यहाँ चिनी लेखाएको छैन, 90 ml भनेको छ, 100 ml अलिकति मुनि गर्नु पर्यो। 100 ml हेर्दा त्यहाँ पानी हो, 100 ml त्यहाँ रहेछ। हो 100 भन्दा अलि हल्का मुनि गर्नु पऱ्यो 90 ml हुनुलाई।
सही। यहाँ चाहिँ कसरी
यो गिलासले निकालेर हाल्नु अनि मजासँग चलाउने। यो चाहिँ हामी बाख्राको पाठीलाई दुध नपुगेर यो पाउडर दुध बनाउँदैछौँ। मेरो यो कवि छोराले पाउडर दुध बनाउँदैछ। सानो सानो चम्चा 3 चम्चामा 90 ml पानी हालेर घोल्नुपर्ने रहेछ। यहाँ 90 ml खै भयो कि भनेर 90 ml
तँलाई
ल ठिकै भयो, अलिक अझ ठ्याक्कै 100 ml भएछ, 90मा हुनुपर्ने। अब थोरै अलिकति थप्नु,
पानी
पाउडर थप्नु, हल्का बढी पानी बढी भयो नि त। 90 ml 3 चम्चा भनेको थियो, आधी आधी, फेरि पातलो भएपछि फेरि पानी मात्रै हुन्छ। थोरै हाल्नु। अब
बाख्रा
ए खाने भने कति सकचक गरिरहेको थियो दुध खाने भनेर। तपाईँको चाहिँ सिँगान फाल्नु न अनि तान्दो रहेछ यसले त माथि। हो त्यति हाल्नु ल। हो 90 ml
उदा
3 चम्चा। त्यो हात धेरै नहाल, त्यहाँ फोहोर हुन्छ। त्यसो गर्नु, हो त्यस्तो गर्नु अनि त्यसलाई चलाउनु। अब त्यहाँ त्यस्तो गर्नु पर्दैन
निक्लिन्छ।
हो, हो त्यस्तो गरेर हल्लाउनु। खाने भने टुवा पारेर हेरेर त्यसले। अब त्यसलाई प्याकेटलाई बन्द गर्नु न,
अनि पाकेर बन्द गरेर हाल गएर अनि मात्रै फिट्ने
हावा जान्छ, हावा जान्छ क्या त्यहाँ, फेरि डल्लो हुन्छ त। ठ्याक्क त्यसो कस्ने अनि एकपल्ट मात्रै गरे हुन्छ। हो त्यस्तो गर्नु।
मात्रै गरेर हाल्यो भने त्यो पस्छ।
यहीँ यसमा हालिदियो ल, त्यसमा हालिदियो। त्यसो हल्लाउनु अनि खुवाउनु है। खाने भने त न्याउ परेछ, आमाको दुध नपुगेर है बसिरहेको छ। हो दियो। अब त्यो कतिको तातो रहेछ हेर,
यस्तो यस्तो गर्न
कतिको तातो रहेछ
मन त
धेरै पनि तातो पनि हुँदैन।
मन तातो हो, यतिको त ठिक हुन्छ। अलि तातो रहेछ जस्तो छ, धेरै तातो त गरम हुन्छ त।
एकछिन छोडिराख्न हावा गएर
एकैछिन हावा गएर ठिकै हुन्छ। ए यहाँ त सेलाइसकेको रहेछ। ल ठिक बन्द गरेर दिनु ल।
त्यहाँको खोको चाहिँ गाडी त
किन भयो?
छोड्नु नानी छोड्नु
हो अब खान्छ त्यसले, कस्तो जाडो भएर लगलग खाँदा रहेछ।
नानी छोड्दा
छोड्दै छोड्दै सामान पर्दैन त्यहाँ कहाँ कहाँ जाने त्यहाँसम्म।
नसमाउ न न भाग्यो त, खाएन यसले।
अहिले त
आमा चाहिँ यो यसको दुध नपुगेर पाउडरको दुध खुवाएर आएको छ है हामीले चाहिँ।
तान्छ पो रहेछ झनै, तान्छ पो रहेछ झनै।
खान्छ नि, तानेर खान्छ। आमाले यो कुँडो पनि दिएको दियो न, यो खाऊ तपाईँ चाहिँ दुध आउँदैन।
ल
खै त्यो पनि खाँदैन। ए खाइरहेछ हो। आमा चाहिँ आमा चाहिँ खोज्नु गयो न, आमाले दिनु, आमा चाहिँ दुधै आउँदैन। त्यस्तो अलि ठाडो पार्नु हो, अलि पानी आउनु गरेर झर्ने गरेर हो। कस्तो दुख लागिसक्यो त्यसलाई है।
लु पेट ठुलो भइरहेको है।
खान्छ नि त्यसले त्यसरी। त्यो बोतलभरि खायो भने अहिले बिहानभरिलाई पुग्छ। अनि
गयो कि
फेरि दिउँसो खाना खाने बेलामा एक बोतल, अनि भरे एक बोतल, 3 टाइम त्यसो दियो भने चाहिँ बल्ल हात पो हो।
दिने अनि भरे
त्यस्तो त्यो आमा चाहिँ हेरिरहेको छ।
भुक्सै आइसक्यो है।
मम्मी मलाई दुध खानु पायो भने।
सिधिला है।
नाक हेर्नु नाक।
मुखै दुखिसक्यो त।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनमा दबाइदिनु, किनभने हामीले यस्तो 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 भिडियोहरू ल्याउने गर्दछौँ है।
तिखो गरी
मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु है। हाम्रो पाठीले यसरी दुध खाइरहेछ, दुध पनि सिद्धिन लागिसक्यो। हो अहिले त बानी पर्दै आइसक्यो होला अब। इस हाम्रो बाख्राको पाठीले यसरी दुध खायो है। ओ नाक पनि फ खायो। अहिले पो अलिअलि पेट ठुल्ठुलो हुँदै आयो त है, नत्र त किब्लिको भइरहेको खोइ।
नाक हेर्नु नाक आत्दैन क्या, आत्दैन यो।
हो त्यो चाहिँ खाऊ न,
नाक यसको नाकमा यतातिर पुऱ्याइ नाक यसरी
त्यसले पेटमा टन्न अगाएको छैन बिचरा।
गर ठुलो पार्दै दुध त यतातिर पुऱ्याइ बाख्राको दुध चाहिँ यता नाक चाहिँ कस्तो है अनि यहाँतिर पुऱ्याइ सक्यो।
अनि सक्यो ला, छैन अब त। त्यो भरि बनाउनु पर्ने रहेछ है अबदेखि चाहिँ। दिउँसो चाहिँ भरि बनाउनु है, 3-4 चम्चा। ए तपाईँहरू त स्कुल जानु भइहाल्छ।
म आइहाल्छु नि।
ओ अँ गरिसक्यो। ए जाँतिर
सक्यो।
सक्यो। खोइ आमा जाएको खान गयो नपुगेर। खोइ आमा जाएको, खै आमा जाएको खाइरहेको, खोइ दुधै छैन आमा जाएको त। खोइ छन्द छ थोरै नपुग्ने नि हुन्छ। आमाको पनि खाने, पाउडर पनि खाइ ओइ ओइ गर्छ नपुगेर। दुधै आउँदैन।
खाने खाने खाने।
दुध आओस् भने माथि टुकटुक्सी गरेर आने उसले।
पुग्यो अब।
छैन। ल ल खान्छ नि ऊ।
ल यो खा।
नाका नाका भइसक्यो नाकी त घरि।
अब ल आऊ भन्।
आऊ आऊ ल आऊ।
अनि तिमीसम्म हेरिदिनु भयो, धन्यवाद। अर्को भिडियोमा भेटौँ न। Okay, bye bye.